जहिले पनि यो प्रक्रिया, जहिले पनि त्यो प्रक्रिया हुँदा हुँदा उसले क्याबिनेटको बैठकले सरुवा गर्छ, सचिवको अदालतमा जान्छ। हाम्रो जो अदालत जतिको प्रतिगामी कोही पनि छैन। 7 सालमा प्राप्त भएको अधिकार 17 सालमा चाहिँ सेनाको पनि परमाधिपति भएका कारणले 2/3को बीपी कोइरालाको सरकारलाई तत्कालीन निरङ्कुश राजा महेन्द्रले कु गरेका थिए। अहिले आइपुग्दाखेरि मैले देखिराखेको छु अदालत प्रतिगामी कदममा गएको छ। अहिले यही समितिबाट समावेशी संविधानले व्यवस्था गरेको समानुपातिक समावेशिताको लागू गर भन्ने कुराको चाहिँ केही नगरिकन लोकसेवा अगाडि बढाऊ भन्ने अदालत अर्को ढङ्गको 17 साल हो। समावेशी समानुपातिक सहितको लोकतान्त्रिक गणतन्त्र हाम्रो नेपालको एउटा मौलिक एउटा विशेषता हो र असमानता र अधिकारबाट वञ्चित भएको वर्ग, जाति, क्षेत्र, समुदायको लाई प्रतिस्पर्धाको क्षमतामा विकास गरेर लिएर जाने एउटा विधि हो यो। त्यो विधिका बर्खिला अहिले चाहिँ परिवर्तनले नछोएका निकायहरूमध्येको सबभन्दा न्यायपालिका। व्यक्ति व्यक्ति को छन् मलाई थाहा छैन, एउटा व्यक्ति भेट्न जो पनि राम्रा होलान्, तर के भने प्रतिगमनको एउटा पराकाष्टा हो।